नमस्कार साथीहरू, म चाहिँ धनबहादुर रावल। म आज एउटा नयाँ प्रसङ्गको रूपमा हाम्रो देश नेपालमा मानिसहरू अहिले कोरोना भाइरसले गर्दा खान नपाएर तडपिएका मानिसहरूको बारेमा केही डिटेलहरू बताउन गइरहेको छु। त्यो हेर्नुभन्दा पहिले सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। मेरो आएका सुरुमा तपाईहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ। र मानिसहरू अहिले नेपालमा कसरी खान नपाएर तडपिरहेका छन्, कोरोना भाइरसभन्दा बढी खाना नपाएर मानिसहरू कसरी मरिरहेका छन्, कसरी तडपिरहेका छन् भन्ने कुराहरू त तपाईहरूलाई थाहा नै छ होला। बाटोमा भिख मागी खाने मान्छेहरूलाई अहिले के अवस्था भयो होला र केही बिजनेस गर्ने मान्छेलाई के भयो होला, किसानहरूलाई कस्तो छ त? मान्छेहरू कोरोना भाइरसले भन्दा जटिल अवस्था खाना नपाएर भइरहेको छ। यो अवस्था सरकारले देखेर तिनीहरूको राहत वितरण गर्नुपर्ने हो। अनि डब्लुएचओले पनि यो विषयहरूलाई देखेर कोरोना नियन्त्रणमा ल्याउनु पर्ने। अहिले 3-4 वर्ष भइसक्यो मानिसहरू सडक घरको घरभित्रै छन्, किनेर खान पाएका छैनन्। र काठमाडौँमा झनै त काठमाडौँमा कोठा भाडामा बस्ने मानिसहरूको अवस्था कस्तो भयो होला त्यो तपाईँहरू आफै बुझिदिनु न एकछिन। त्यही भएर हामीले सधैँ कोठा भाडामा बस्ने मानिसहरूको आफ्नो बारेमा एकछिन डिटेल लगेर हेरौँ होइन। अनि कसरी मानिसहरू तडपिरहेका छन् त, खाना नपाएर कसरी तडपिरहेका छन्। कोरोना भाइरसले भन्दा बढी अब मानिसहरू खाना नपाएर मर्ने भइरहेका छन्। त्यसैले लकडाउन थप्नुभन्दा पनि लकडाउनलाई खोल्नुपर्ने जरुरी देख्दछु म, किनकि लकडाउन तोडेर होइन, लकडाउन खोलेर अब मानिसहरूलाई राहत वितरण गर्नुपर्यो, मानिसहरूको बिजनेसहरू चलाउन दिनुपर्यो, मानिसहरूलाई पैसो कमाउने बाटो दिनुपर्यो। र त्यति हुँदैन, लकडाउन नै गर्नु छ भने मानिसहरू खाना नपाएका मानिसहरूलाई कसरी खाना दिने भन्ने कुराहरू सरकारले बुझ्नुपर्ने हुन्छ, डब्लुएचओले बुझ्नुपर्ने हुन्छ। नत्र भने मानिसहरू खाना नपाएर कोरोनाले भन्दा पनि बढी मर्नेछन्। यो चुनौतीहरू सरकारले र सम्पूर्ण मानिसहरूले, नेताहरूले, सङ्घ संस्थाहरूले बुझ्नुपर्ने कुरा देखिएको छ, र मानिसहरू अहिले लास्टमा खाना नपाएर सडकतिर जाने यो नेपालको भइआएकै परिस्थिति हो। त्यही भएर मानिसहरू पहिला बिजनेस चलाएर त खाना पुग्दैन थियो भने अहिले लकडाउनमा घरमै बसेर कसरी खाना पुग्छ? यो जसरी पनि सरकारले यो कुराको पहल गर्नुपर्छ।